नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनी, म भरत गिरी, आमूल परिवर्तन मसिह पार्टीको केन्द्रीय अध्यक्ष यहाँहरूको बिचमा बोल्दैछु। विशेष गरी पछिल्लो राजनीतिक घटनाक्रममा केपी ओलीज्यूले दुई दुईचोटिसम्म संसदलाई विघटन गर्नुभयो र दुई नै चोटि न्यायालयले सर्वोच्च अदालतले त्यसलाई पुनर्स्थापित गरिदियो र पहिलोचोटि पुनर्स्थापित गरे पछाडि पनि उहाँले आफ्ना गतिविधिहरूलाई त्यत्तिकै सक्रियतामा, त्यत्तिकै जागरुकतामा आफूलाई मन लागेको किसिमबाट अगाडि बढाउनु भएको थियो। त दोस्रो संविधान सभा, दोस्रोचोटि संसदलाई विघटन, प्रतिनिधि सभालाई विघटन गरिसके पछाडि फेरि सर्वोच्च अदालतले यसलाई पुनर्स्थापना गरिसके पछाडि चाहिँ केपी ओलीज्यूले जुन कुरा देशमा गर्न खोज्नु भएको थियो र विशेष गरी उहाँमा त्यो सबै दम, हुन त उहाँको पर्सनालिटी चाहिँ अधिनायकवादी किसिमबाट छँदै थियो नै, त्यसमा अलिकता सहायता चाहिँ उहाँको पार्टीले बनाउनु भएको अहिलेको सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू चाहिँ उहाँको पार्टीकै कुनै समयको कार्यकर्ता नेता भएको नाताले उहाँलाई त्यसले सजिलो पारेको थियो। र दोस्रोचोटिको सर्वोच्च अदालतको फैसला चाहिँ उहाँले मान्नै पर्ने बाध्यकारी परमादेश सहितको भएको कारणले उहाँले मान्नै पर्ने बाध्यकारी परिवेश थियो। नेपालले अङ्गीकार गरेको व्यवस्था नै यो लोकतान्त्रिक मूल्य मान्यता अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको लोकतान्त्रिक प्रजातान्त्रिक देशमा हुने नर्म्स र भ्यालु सहितको संविधान भएको कारणले गर्दा केपी ओलीज्यूको यो रणनीति, उहाँको रवैया अहिले फेल खाएको हो। यदि होइन भने यहाँहरूले इतिहासलाई अलिकति अध्ययन गर्नुभयो भने केपी ओलीज्यू सरकारमा आइसके पछाडि विशेष गरी उत्तर चीनबाट को उहाँहरूको त्यहाँको रिपब्लिक चाइना कम्युनिस्ट पार्टीको जुन नेतृत्वसँग उहाँको सहकार्य, प्रशिक्षण, यी सबै कुराहरूबाट चाहिँ केपी ओलीज्यूमा एउटा पलाएको कुरा के थियो भने सायद म पनि नेपालमा सिपिङज्यूको जस्तै 2000, मैले सुनेअनुसार 2013 भन्दा अगाडिसम्म चाहिँ आन्तरिक प्रजातान्त्रिक अभ्यास हुन्थ्यो भनेको कम्युनिस्ट पार्टीकै नेतृत्व आउँथ्यो, कम्युनिस्ट पार्टीकै भित्र मात्रै प्रतिस्पर्धा हुन्थ्यो, अरू त्यहाँ राजनीतिक दल बहुदल छैन चाइनामा, अरू कुनै पनि प्रजातान्त्रिक सिस्टम अरू सिद्धान्त मान्यहरूसँग प्रतिस्पर्धा होइन, तर आन्तरिक रूपमा प्रतिस्पर्धाबाट आउने चलन थियो, त्यो पनि अन्त्य भयो र अहिले चाहिँ सी जिनपिङको युग भनेर भन्छन्। यो युगमा उहाँहरूकोमा अब त्यो आन्तरिक अभ्यास पनि गर्न नपर्ने खालको सिस्टम छ र केपी ओलीज्यू त्योबाट अलिकति प्रभावित भएको देखिन्छ र उहाँले त्यसको अभ्यास गर्न खोजे जस्तो थियो। तर पनि नेपालको संविधानले त्यो कुरालाई अनुमति दिँदैन थियो, त्यसले गर्दा उहाँ बाध्य भएर बहिर्गमन हुनुभएको छ। र अहिले उहाँ बहिर्गमन भइसके पछाडि विशेष गरी नेपाल कम्युनिस्ट पार्टी, माओवादी, प्रचण्ड समूह, त्यसै गरी एमालेबाट चोइटिएको माधव नेपाल समूह र अहिलेको नेपालको राजनीतिमा प्रतिपक्ष दलको हैसियतमा रहेको दोस्रो ठुलो दल नेपाली काङ्ग्रेस र तराईका केही तराईको जसपाको करिब आधी ग्रुप, यो सबै मिलाएर प्रधानमन्त्री अहिलेको शेरबहादुर देउबाज्यूलाई चाहिँ प्रधानमन्त्री बनाइनुपर्छ भनेर उहाँहरूले सर्वोच्च अदालतमा मुद्दामा त्यो कुराको नजिर राख्नुभएको थियो। यसो हुँदै गर्दा अहिलेको शेरबहादुरज्यूको मन्त्रीमण्डल अर्थात् शेरबहादुरज्यूको प्रधानमन्त्रीत्व जुन काल छ, यो कार्यकाल चाहिँ विशेष गरी 4-5वटा झुन्डको संयुक्त सरकार र संयुक्त म्यान्डेट हो भन्ने हामीलाई थाहा छ। केपी ओलीज्यूले कति खराबी गर्नुभयो, कति बैमानी गर्नुभयो, कति इन्डियासँग साँठगाँठ गर्नुभयो, कति चाइनाका कुरा, अब यी सबै खालका आरोपहरू उहाँमाथि लागे। यद्यपि त्यो सबै लाग्दा लाग्दै पनि चुच्चे नक्सालाई नेपालको सिमानाभित्र पारेर नक्सा निकाल्ने कुरा आफैमा चाहिँ ऐतिहासिक कुरा हो र असल कुरालाई असल पनि भन्न सक्नुपर्छ। यद्यपि उहाँले आफ्नो सत्ता टिकाउनलाई गर्नुभयो होला, अर्थात् इन्डियालाई पनि अलिकता अब है धेरै मसँग न्यु खोज भन्ने देखाउनलाई भए पनि गर्नुभयो होला।
अर्थात् म बाहिर चाहिँ यो चुच्चे नक्सा ल्याए जस्तो गर्छु तर भित्रभित्र म तिमीलाई यो यो कुरा गर्छु भनेर साँठगाँठै गरेकै भए तापनि, यो त सबै अनुमानका कुरा हुन्, भए तापनि केपि ओलीज्यूले नेपालको गुमेको भूमि धेरै छ गुमेको, तर पछिल्लो 1950 को सन्धिमा तोकेको नेपालको सिमानाभित्रको भूमि पनि लिपुलेख, कालापानी, लिम्पियाधुरा जो इन्डियाले पछि चीनसँगको 65को चीनसँगको लडाइँमा 1965मा चीनसँगको लडाइँको बेलामा चाहिँ उत्तरको सिमानाहरूमा मलाई मेरो सेना राख्न दिए भनेर के अरे राजा महेन्द्रसँग गरेको अनुरोधलाई 18 ठाउँमा राखिएकोमा सबै ठाउँबाट सेना हट्यो, इन्डियन सेना। तर त्यहाँ चाहिँ यो अलिकति ऐतिहासिक छ, तपाईँको यहाँ अलिक भौगोलिक रूपमा विकट पनि छ, अहिले भएर त्यस्तो धेरै घना बस्ती पनि छैन। त्यसलाई हामी यहाँ चाहिँ हामीलाई अझै बस्न दिनुहोस् भने पछाडि राजा महेन्द्रले अब उनको नि के स्वार्थ थियो, उनले बस्न दिएको मात्रै हो, त्यो भूमि हाम्रो थियो। तर त्यही कुरालाई खेलाइची गरेर त्यही कुरालाई ख्याल ख्याल मान्दै इन्डियाले लगातारमा त्यो भूमि अतिक्रमण गर्दै गर्दा केपि ओलीज्यूले गर्नुभएको त्यो एउटा काम चाहिँ सराहनीय काम हो भनेर म राजनीतिक पार्टीको उहाँको प्रतिद्वन्द्वी पार्टीको एउटा अध्यक्ष नाताले हुँदाहुँदा पनि म यो कुराको स्याल्युट गर्न चाहन्छु। केपि ओलीज्यू, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। तर त्योभन्दा बाहेक तपाईँका काम, शैली, रवैया, गराई उठाइ सबै चाहिँ तपाईँ सन्तान नभएको, 14 वर्ष भूमिगत भएको, झापा विद्रोहबाट सुरुवात भएको एउटा नेतृत्व, त्यो पनि खुङखार क्रान्तिकारी खालको तपाईँको बोलीहरूमा त्यो उखान तुक्का मात्रै होइन, तपाईँको बोलीमा जुन दम छ त्यो किसिमबाट चाहिँ नेपालमा केपि ओली जो साँच्चै एउटा राजनेता हुनसक्छ भन्ने मानिसहरूको अनुमानमा यहाँले कुठाराघात गर्नुभएकै हो। किनभने यहाँको लकमा, यहाँको भाग्यमा सायद तपाईँ राजनेता नेपालको एउटा बिपी पछाडिको एउटा त्यो किसिमको नेता, सायद बिपीलाई पनि जित्ने किसिमको कार्यक्रम गर्न पाउने तपाईँसँग हैसियत हुँदाहुँदै तपाईँमा अलिकता के कारणले हो मलाई थाहा छैन, तर तपाईँले त्यो हैसियत गुमाउनु भयो। किनभने त्यो गुमाउनु भनेको कारण के थियो भने यहाँ 33 किलो सुनका कुराहरू, 15 किलो सुनका कुराहरू, अनि त्यसै गरी अब थुप्रै खालका भ्रष्टाचारका कुराहरू, 70 करोडको भ्रष्टाचारका कुराहरू, अनि गण्डकीको बुढी गण्डकीका 9 अरबको भ्रष्टाचारका कुराहरू, त्यसै गरी अब यो के अरे पछिल्लो समयमा एनसेल लगायतले 68 अरब त्यो नतिरेका कुराहरू, अनि अर्को वाइट बडी किन्दाखेरिको भ्रष्टाचारका कुराहरू, यी तमाम तमाम कुराहरू तपाईँकोमा चाङ लागे। तपाईँले कारवाही गर्नुहुन्छ होला, किन तपाईँ चाहिँ निडर नेता हो भनेर भन्नेमा अब कसको डर थियो कि आन्तरिकमा तपाईँलाई कसैले धम्क्याएको थियो कि कसैको त्यो तपाईँलाई सल्लाह त्यस्तो थियो कि थाहा थिएन, तर तपाईँले यी कुराहरूमा जति गर्न पर्थ्यो त्यो कुरा गर्नु छैन। ललिता निवास काण्डमा तपाईँकै महासचिव विष्णु पौडेल मुसिँदै गर्दा उहाँलाई ढाकछोप मात्रै गर्नु भएन, यहाँले त्योसँग सम्बन्धित थुप्रै मान्छेहरूलाई प्रोटेक्सन गर्नुभयो, मुद्दा लगाउन दिनु भएन। यी सबै कुरामा यहाँको जुन रवैया थियो यसले अन्ततगत हजुरलाई प्रधानमन्त्रीको पदबाट अहिले तपाईँ आफ्नो निवासमा फर्किनुपर्ने बाध्यता बन्यो भने अर्को चाहिँ आन्तरिक रूपमा पार्टीभित्रै पनि यहाँले जुन किसिमको एउटा सौहार्दता, एक खालको मान सम्मान, इज्जत, सहकार्य गर्नुपर्ने थियो, पेलेर जाने रणनीति जसरी गर्नुभयो त्यसले तपाईँलाई नै प्रति उत्पादक भयो। यो चाहिँ एउटा पाटो भयो। अब अर्को एउटा पाटो छ। अहिले शेरबहादुर।